नमस्ते, म प्रतिभा यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूमाझ मुलाको थिचेको अचार अर्थात् मुलाको थेपे रेसिपी लिएर आएको छु। यसको लागि मैले लिएको छु काटेको मुला। यसलाई चाहिँ थिच्ने हुनाले मैले हल्का ठुल्ठुलो पिस बनाएर काटेको छु। त्यसैगरी एउटा टमाटर, दुईवटा हरियो खुर्सानी र सानो दुईवटा केस्रा लसुन पनि लिएको छु। त्यसैगरी नुन, अमिलो, यसको सट्टा चाहिँ यहाँहरूले कागती युज गर्नु पनि सक्नुहुन्छ। त्यसैगरी चप धनियाँ। सुरुमा चाहिँ म टमाटरलाई पोलेर राख्छु। टमाटरलाई चाहिँ मैले यसरी फर्कमा गोपेर अनि पोल्न गइरहेको छु। यहाँहरूले यसलाई बोइल गर्न पनि सक्नुहुन्छ। बोइल गरेको भन्दा चाहिँ पोलेको मिठो टेस्ट आउने हुनाले मैले चाहिँ यसलाई पोल्न गइरहेको छु। यसलाई चाहिँ एकछिन राम्ररी पोल्नुपर्छ। यो बाहिरको बोक्रा डढे पनि भित्र पाकेको हुँदैन। यो टमाटर पनि अलिक ठुलो छ, त्यस कारणले एकछिनसम्म पोल्नुपर्छ। घुमाई घुमाई सबैतिर राम्ररी पोल्नुपर्छ। टमाटर चाहिँ अब पाकिसकेको छ, म यसलाई निकाल्छु। यसलाई एकछिन म यहाँ राख्छु। अहिले यो सेलाइसकेपछि अनि बोक्रा निकालेर राख्नुपर्छ। मुला थिच्नको लागि चाहिँ मैले एउटा खल लिएको छु। अब यसमा म सुरुमा लसुन, खुर्सानी, बेसार र नुन राखेर थिच्छु यसलाई। यो खुर्सानी लसुन चाहिँ थिचिसकेको छ। अब म यसमा मुला राखेर थिच्छु। मुला चाहिँ थोरै थोरै राखेर थिच्छु। यसलाई चाहिँ यसरी बिस्तारै मसिनो हुने गरी थिच्नुपर्छ। अब मुला चाहिँ मैले सबै थिचेर भ्याइसकेको छु। अब म यसलाई निकालेर एउटा बाउलमा राख्छु। अब चाहिँ म यो टमाटरको सबै बोक्रा फालेर यसलाई पनि खलमा नै थिच्छु। यसलाई चाहिँ बिस्तारै पुरै लेदो हुने गरी थिच्नुपर्छ। टमाटर पनि अब रेडी भइसक्यो। म यसलाई पनि अघि थिचेको मुलामा नै राख्छु। अब म यसमा धनियाँ राख्छु। र यसमा अमिलो राख्छु। यसमा टमाटर पनि राखेको हुनाले मैले अमिलो चाहिँ थोरै ठिक्क राखेको छु। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, मुलाको पिरो थिचेको अचार अर्थात् मुलाको थेपे रेडी भइसकेको छ। यसरी थिचेर बनाएको मुलाको अचार मलाई चाहिँ एकदमै मिठो लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ? यसरी नै बनाएर ट्राई गर्न सक्नुहुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिने नबिर्सनु होला। यस्तै अन्य भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। हस् त, धन्यवाद।